नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। विपक्षीसँग सहकार्य गर्दै विकासलाई तीव्रता दिने एमाले अध्यक्ष केपी ओलीको भनाई। माओवादी केन्द्रका अध्यक्ष दाहाल भन्नुहुन्छ, सरकार गठनसँगै पार्टी एकतालाई पनि अघि बढाउँछौँ। प्रतिनिधि सभाको 165 क्षेत्र मध्ये 154 सिटको अन्तिम मत परिणाम सार्वजनिक। एमाले 75 निर्वाचन क्षेत्रमा विजयी, माओवादी केन्द्र 33 र नेपाली काँग्रेसले 21 सिट जिते। 6वटा प्रदेशमा वाम गठबन्धनको सरकार बन्ने निश्चित। प्रदेश सरकार गठनका लागि गृह कार्य सुरु। प्रदेश नम्बर 2 मा मधेस केन्द्रित दलको सरकार बन्ने। जेरुसलमलाई इजरायलको राजधानी बनाउन सहयोगको अपेक्षासहित प्रधानमन्त्री नेतन्याहु ब्रसेल्समा। राष्ट्रसंघको धारणालाई मान्यता दिने युरोपियन युनियनको जवाब। र एसएससी अन्डर 16 इस्टर्न रिजन प्रतियोगिताको पहिलो खेलमा नेपालको शानदार जित, थाइल्यान्ड 133 रनले पराजित।
समाचारमा स्वागत छ। वाम गठबन्धनले प्रदेश र प्रतिनिधि सभामा प्रत्यक्षतर्फ स्पष्ट बहुमत ल्याएको छ। समानुपातिक तर्फको नतिजामा पनि अघि देखिएको वाम गठबन्धनका नेताहरूले परिणाम सकिए लगत्तै सरकारको गृहकार्य थाल्ने बताएका छन्।
स्थिर सरकार र समृद्धिको प्रतिबद्धतासहित मत मागेको वाम गठबन्धनलाई जनअपेक्षा अनुसार काम गर्ने अवसर यो निर्वाचनले दिएको छ। तर गठबन्धनलाई महत्वाकांक्षी आश्वासन व्यवहारमा उतार्ने चुनौती समेत छ। एमाले अध्यक्ष केपी शर्मा ओली भने नयाँ सरकारले विकासका कामलाई तीव्रता दिने र प्रतिपक्षलाई विश्वासमा लिएर अघि बढ्ने बताउनुहुन्छ।
हामी प्रतिपक्षलाई अत्यन्त सम्मान गर्छौँ र प्रतिपक्षलाई साथ लिन्छौँ, प्रतिपक्षको विश्वास जित्ने कोसिस गर्छौँ। अवहेलना अपमान गर्ने होइन, सम्मानपूर्ण व्यवहार गर्छौँ, साथ लिन्छौँ, साथै लिएर चल्छौँ। लोकतन्त्रको सुदृढीकरण, लोकतन्त्रलाई व्यवहारमा अभ्यासमा उतार्नका लागि, राष्ट्रलाई एकताबद्ध बनाउनका लागि, साम्प्रदायिक विद्वेषतिर, साम्प्रदायिक सामाजिक सद्भाव र राष्ट्रिय एकतातिर लानका लागि।
स्थिरता र विकास मूल मुद्दामा विश्वास गरी जनताले मत दिएकाले गठबन्धनले नयाँ सरकार मार्फत विकासका योजना र कार्यान्वयनमा ध्यान दिनुपर्ने राजनीतिक विश्लेषक झलक सुवेदीको सुझाव छ।
ओली र प्रचण्डका लागि चाहिँ काम गर्ने पर्याप्त अनुकूलता सिर्जना भएको छ। अब बहुमत छ, सरकार गठन गर्ने, पोलिसीहरू ल्याउने, बजेट ल्याउने, त्यसलाई पारित गर्ने र त्यसलाई चाहिँ कार्यान्वयनमा लान तलतिर पनि प्रदेश सरकार पनि वामपन्थीको, तल स्थानीय तहको सरकार पनि वामपन्थीहरूको बहुल रहेको अवस्थामा यो शक्तिलाई चुनौतीभन्दा अवसर धेरै छन्।
अब बन्ने सरकारले विपक्षीलाई विश्वासमा लिएर अघि बढ्नुपर्ने चुनौती भने कायमै रहेको सुवेदीको बुझाइ छ।
संवाद गर्ने जिम्मेवारी र विश्वासमा लिएर हिँड्ने जिम्मेवारी सत्ता पक्षको हुन्छ, यो गठबन्धनको सरकारको हुनेछ। अनि खबरदारी गर्ने तर टेस्ट गर्ने मौका दिने, टेस्ट गर्ने मौका जनताले नै छिनोफानो गरौँ न, वामपन्थी गठबन्धनको सरकारले चाहिँ राम्रो गर्यो गरेन, त्यो छिनोफानो गर्ने ठाउँ दिने र गल्ती भएको ठाउँमा औँल्याउने काममा चाहिँ प्रतिपक्ष लागोस्।
पार्टी एकता समेत गर्ने भनेर तालमेल गरी निर्वाचनमा होमिएका एमाले र माओवादी केन्द्र नेतृत्वको गठबन्धनलाई स्थिर सरकार र तीव्र विकासको अपेक्षा पूरा गर्न त्यति सजिलो छैन। त्यसबाहेक नयाँ संरचनाको प्रदेश सरकार निर्माण र सञ्चालन पनि गठबन्धनको चुनौती हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र सौरभ मुखियाका साथ दशरथ राई, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम र आर्थिक समृद्धिका लागि कंग्रेससँग सहकार्य गर्दै जाने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 3 बाट विजयी भएपछि कान्तिपुर समाचारसँग कुरा गर्दै अध्यक्ष दाहालले वाम गठबन्धन बनेपछि हार्ने निश्चित हुँदाहुँदै पनि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन गराएको भन्दै प्रशंसा गर्नुभयो।
हामी कम्युनिस्ट पार्टी एकताबद्ध भए पनि, वाम गठबन्धनको सरकार भए पनि कंग्रेससँग राष्ट्रिय मुद्दाहरूमा, विकासका मुद्दाहरूमा, जनताका साझा सवालहरूमा चाहिँ हामी कंग्रेससँग मिलेर जान्छौँ।
वाम गठबन्धन आर्थिक विकास र समृद्धिका लागि भएको भन्दै अध्यक्ष दाहालले सरकार गठनसँगै पार्टी एकतालाई टुङ्ग्याउने गरी अगाडि बढ्ने पनि जानकारी दिनुभयो।
यो वाम गठबन्धन कसैका विरुद्ध परिलक्षित छैन। यो राष्ट्रको पक्षमा र जनताको पक्षमा, यो स्थिरताको पक्षमा र समृद्धिको पक्षमा, यो कुरालाई नेपाली जनताले बडो उत्साहको साथ, बडो जिम्मेवारीको साथ अनुमोदन गरेको छ र म यसलाई नेपाली जनताप्रति आभार प्रकट गर्न चाहन्छु।
अध्यक्ष दाहालले चितवनका मतदाताले आफूलाई जिताएको भन्दै घोषणापत्र अनुसार काम गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको निराशाजनक परिणामले नेपाली कंग्रेसको आन्तरिक राजनीति तरङ्गित भएको छ। निर्वाचनमा भएको लज्जास्पद हारसँगै कंग्रेसमा विशेष महाधिवेशनदेखि केन्द्रीय समिति विघटनसम्मका आवाज उठ्न थालेका छन्।
निर्वाचनमा होमिएसँगै परिणामबारे कांग्रेसका नेताहरू सशंकित थिए, तर आकलन गरिए भन्दा परिणामले कांग्रेसलाई निकै कमजोर अवस्थामा पुर्याएको छ। केन्द्रीय समितिका 75 मध्ये 48 जना प्रत्यक्ष चुनावी मैदानमा थिए। तीमध्ये 37 जनाले चुनावमा हारेका छन्, 11 जनाले मात्र यो निर्वाचन जितेका छन्। विगतमा बलियो उपस्थिति रहेका क्षेत्रमा यसपालि कांग्रेसको अवस्था अत्यन्तै खराब देखियो। प्रदेश नम्बर 2, 7 र पूर्वका मोरङ, सुनसरी, झापा, ओखलढुङ्गा तथा मध्य क्षेत्रको तनहुको नतिजाले कांग्रेसलाई सबैभन्दा बढी झस्काएको देखिन्छ।
म आदरणीय पार्टी सभापति श्री शेरबहादुर देउवाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यथाशीघ्र कार्य समितिको बैठक बोलाएर यो जुन परिस्थिति अहिले छ, यो परिस्थिति कसरी निर्माण भयो र हामी को जिम्मेवार छौँ, कसरी यो हुन गयो, यसको समग्र मूल्याङ्कन र समीक्षा गर्दै आगामी दिनहरूमा नेपाली कङ्ग्रेसमा थप ऊर्जा, थप उत्साह र थप चाहिँ जनताको आस्थाको केन्द्रबिन्दु बनाएर अगाडि बढ्नको लागि हामी सबैले यो निर्वाचनको परिणामलाई वस्तुगत ढङ्गबाट मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
कांग्रेसको केन्द्रमा भन्दा कमजोर अवस्था प्रदेशमा देखिएको छ। प्रदेश नम्बर 5 मा उसको उपस्थिति सबैभन्दा दयनीय देखिएको छ। कुनै पनि प्रदेशमा प्रदेश सरकार बनाउन सक्ने अवस्था कांग्रेसको छैन। पार्टीका शीर्ष नेताहरू आफै पराजित भएपछि पार्टी नेतृत्वको खुलेर विरोध भएको छैन, तर दोस्रो पुस्ताका नेताहरूले तत्काल केन्द्रीय समिति बैठक बसेर महासमितिको बैठकको माग गर्न थालेका छन्।
जिम्मेवारी पदमा बसेपछि म पनि जिम्मेवारी पदमा बसेको छु अहिले, होइन? पार्टीको हामीहरूको जिम्मेवारी त लिनु पर्यो नि हामीले, जसले जसले जो जो छौँ हामी उनीहरूले जिम्मेवारी लिनुपर्छ। तर सेन्ट्रल कमिटी, केन्द्रीय समिति एकचोटि बसेर त्यसलाई समीक्षा गरिकन अनि गर्नुपर्छ। महासमिति इमिडिएटली बोलाउनलाई केन्द्रीय समिति बोलाउनु पर्यो, किनभने महासमिति हामीहरूको हाइएस्ट बडी हो नि।
पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचन परिणामपछि सार्वजनिक प्रतिक्रिया दिनुभएको छैन, तर उहाँ निकटका नेताहरूले समानुपातिकको नतिजापछि केन्द्रीय समितिको बैठक बोलाउने पक्षमा सभापति देउवा रहेको बताइरहेका छन्। लोकतान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया, संविधान सभाबाट संविधान निर्माण र संक्रमणकाल अन्त्यका लागि नेतृत्वदायी भूमिका खेलेको कांग्रेसलाई नयाँ जनमतले नीति र नेतृत्वलाई सुधारको बाटोमा जान निर्देशन दिएको छ। कान्तिपुर समाचारका लागि उदयपुर र विराटनगर सहकर्मीका साथ डीपी उपाध्याय, काठमाडौँ।
प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको पछिल्लो मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभाको मतगणना अन्तिम चरणमा पुग्दै गर्दा वाम गठबन्धनको अग्रता थप चुलिएको छ। अहिलेसम्मको परिणाम अनुसार एमाले सबैभन्दा धेरै स्थानमा जित हासिल गरेको छ भने माओवादी केन्द्र दोस्रो स्थानमा छ, त्यस्तै नेपाली कंग्रेस तेस्रो स्थानमा रहेको छ। प्रतिनिधि सभातर्फ अहिलेसम्म कुल 165 क्षेत्रमध्ये 155 सिटको मत परिणाम सार्वजनिक भएको छ। अब 10 सिटको मात्र नतिजा आउन बाँकी छ। अहिलेसम्मको मत परिणाम अनुसार नेकपा एमाले 75 निर्वाचन क्षेत्रमा विजयी भएर अग्रस्थानमा रहेको छ। यसैगरी माओवादी केन्द्र 34, नेपाली कंग्रेस 21, संघीय समाजवादी फोरम 10, राजपा नेपाल 10, राष्ट्रिय जनमोर्चा 1, राप्रपा 1, नयाँ शक्ति पार्टी 1, नेमकिपा 1 र स्वतन्त्र उम्मेद्वार 1 स्थानमा विजयी भएका छन्। उता प्रदेश सभातर्फको पछिल्लो मत परिणाममा समेत वाम गठबन्धनको देशभर लहर नै देखिएको छ। अहिलेसम्मको 207 स्थानको नतिजा सार्वजनिक हुँदा एमाले 106 स्थानमा विजयी भएर सबैभन्दा अघि छ। त्यसैगरी माओवादी केन्द्र 42 स्थानमा विजयी हुँदा नेपाली कंग्रेसले 27 स्थानमा जितेको छ। संघीय समाजवादी फोरम 14, राजपा नेपाल 11, राष्ट्रिय जनमोर्चा 2, नयाँ शक्ति 2, नेमकिपा 1 र स्वतन्त्र उम्मेद्वार 3 स्थानमा विजयी भएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचनमा पराजित नेताहरूलाई के सुझाव दिनुहुन्छ? ए पार्टीमा काम गर, बी जनसेवामा फर्क र सी राजनीतिबाट सन्यास लेऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। पार्टीमा काम गरमा 29%, बी जनसेवामा फर्कमा 37% र सी राजनीतिबाट सन्यास लेउमा 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मत परिणामले के संकेत गर्छ? ए स्थिर सरकार, बी संविधान कार्यान्वयन र सी संक्रमणकालको अन्त्य। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणनामा पनि नेकपा एमाले नै अग्रता कायम गरेको छ। आयोगले सार्वजनिक गरेको पछिल्लो नतिजा अनुसार एमाले 5,85,489 मत प्राप्त गरी अग्रता कायम गरेको हो। नेपाली कंग्रेसले 5,48,584 मत प्राप्त गरेको छ। त्यस्तै माओवादी केन्द्रले 2,59,170 मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 33,932 मत पाएको छ। विवेकशील साझाले 33,885 मत ल्याएको छ भने राष्ट्रिय जनता पार्टी नेपालले 27,241 मत प्राप्त गरेको छ। संघीय समाजवादी फोरमले 27,139 मत प्राप्त गरेको छ। नयाँ शक्तिले 23,164 मत पाएको छ। कतिपय स्थानमा प्रदेश तथा प्रतिनिधि सभाकै मतगणना जारी रहेकाले समानुपातिक तर्फको मतगणना सुरु भएको छैन। समानुपातिक सहित प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सबै मत परिणाम मंसिर 10 गतेसम्ममा आउने निर्वाचन आयोगले जनाएको छ। एक नम्बर प्रदेश सरकार वाम गठबन्धनले बनाउने भएको छ। एक नम्बर प्रदेशमा प्रत्यक्षतर्फ प्रदेश सभामा निर्वाचित हुने 56 सिटमध्ये नेकपा एमाले एक्लैले अहिलेसम्म 37 सिटमा विजय हासिल गरेको छ भने गठबन्धनको अर्को घटक नेकपा माओवादी केन्द्रका 10 जनाले जितिसकेका छन्। प्रत्यक्षतर्फ 2/3 भन्दा बढी सिट जितेका वाम गठबन्धनका नेताले प्रदेशमा समाजवाद उन्मुख राज्य व्यवस्था र आर्थिक प्रणाली स्थापना गर्ने बताएका छन्।
एक नम्बर प्रदेशमा कम्युनिस्टको एकलौटी सरकार बन्ने भएकाले अब बन्ने प्रदेश सरकारले कम्युनिस्टका नीति तथा कार्यक्रम अनुसारको राज्य व्यवस्था र आर्थिक प्रणाली स्थापना गर्ने नवनिर्वाचित प्रदेश सभा सदस्यको भनाइ छ।
वाम सरकारका नीति कार्यक्रम सबै जनमुखी हुनेछन् र मूलत हामी समाजवादको आधारशिला तयार गर्ने काम 5 वर्षमा पुरा गर्नेछौँ। त्यो उद्देश्यका साथ हाम्रो सरकार बन्नेछ।
विषय विज्ञको सहयोगमा योजना बनाएर जनताले तत्काल लाभ लिन सक्ने काम गर्न प्रदेश सरकारलाई राजनीति शास्त्रीको सुझाव छ।
जल सम्पदा सम्बन्धी, वन सम्बन्धी, अब वनको कुरा छ, यी सबै विषयका विज्ञहरूलाई राखेर सल्लाह लिएर कुन ठाउँमा कुन विकास गर्ने, फ्याक्ट्री खोल्ने सबै कुराहरूको सल्लाह लिएर काम गर्नु होला। त्यो अनुसारको बजेट तर्जुमा गर्नु होला। त्यो गर्नुभयो भनेदेखि चाहिँ देशले चाहिँ विकास गर्न कुनै समय लाग्दैन।
प्रदेश सरकारले छिटो, छरितो र गुणस्तरीय विकास निर्माण गर्ने, भ्रष्टाचारविहीन राज्य व्यवस्था र समाज निर्माण गर्ने, सुशासन र पारदर्शिता एवं विधिको शासन स्थापित गर्ने मतदाताले अपेक्षा गरेका छन्।
स्थिर सरकार बनोस्, त्यसपछि देशमा शान्ति सुरक्षा होस्, सुशासन कायम होस्, पारदर्शिता होस्, त्यसपछि समाजमा चाहिँ उद्योग कल कारखाना चल्ने वातावरण बनोस्, नयाँ उद्योग कल कारखाना स्थापना गर्ने त्यस्तो वातावरणको सिर्जना होस्।
मतदाताको चाहना र आवश्यकता अनुसार प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याए जनता लाभान्वित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
2 नम्बर प्रदेशमा मधेसी दलहरूको सरकार बन्ने निश्चित भएको छ। तराईका 8 जिल्ला समेटिएको यो प्रदेशको संसद र सरकार सञ्चालनका लागि भौतिक पूर्वाधारको भने अभाव छ।
प्रदेश नम्बर 2 मा राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमले सरकार गठनका लागि बहुमत पाएका छन्। प्रत्यक्षतर्फका 64 मध्ये मधेस गठबन्धनले 30 सिटमा विजयी हासिल गरेको छ।
अहिलेको भन्नुहोस् उपलब्धि भनेकै मधेस सरकार बनाउनलाई उपलब्धि भएको हो र मधेस सरकार हामी बनाउँछौँ।
मधेस आन्दोलनको उपलब्धिका रूपमा सरकार गठनका लागि मार्ग प्रशस्त भए पनि प्रदेशको नामाकरण, संवैधानिक जटिलता, सरकार सञ्चालनका लागि भौतिक पूर्वाधारको अभाव लगायतका चुनौतीहरू यथावत नै रहेको बुद्धिजीवीहरूको भनाइ छ।
अहिले कहाँ
टेन्ट बनाएर यहाँ सब प्रदेश सभाको सञ्चालन गरिने हो। यहाँ कुन ठाउँमा सचिवालयको निर्माण हुन्छ, यहाँका जुन प्रदेश प्रमुख हो कसले आह्वान गर्छ प्रदेशको सरकारको निर्माणको लागि, त्यो आह्वान गर्ने प्रदेश प्रमुखको जुन संवैधानिक प्रावधान हो, यो संवैधानिक प्रावधान नै पूरा भएको छैन।
खेतीपातीका लागि उर्वर भूमि रहे पनि सिँचाइको उचित व्यवस्था, खानेपानी समस्या समाधान, सडक लगायत स्वास्थ्य र शिक्षामा सहज पहुँच बढाउन नवनिर्वाचित सरकारले पहल गर्नुपर्ने आम मतदाताको अपेक्षा छ।
भूखल छी हमसब पानी के, आर कुछ के भूखल नहीं, खाने पानी के।
जनकपुर जानको लागि धेरै धुल कुन खानुपर्छ र 2-2.5 घन्टा जति लाग्यो। त्यसमा त व्यवसायमा पनि अप्ठ्यारो हुन्छ, खेतीपातीमा पनि अप्ठ्यारो हुन्छन्।
मधेस विद्रोह, 6 महिनाको नाकाबन्दी लगायत पहिचान र पहुँचका लागि भएको आन्दोलनको मर्म बमोजिम अब बन्ने प्रदेश सरकारले संविधान संशोधन, विकास निर्माण, भ्रष्टाचार मुक्त समाजको निर्माण र सुशासनका पक्षमा काम गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ अनिल मिश्र, जनकपुरधाम।
प्रदेश नम्बर 3 को प्रदेश सभामा वाम गठबन्धनले स्पष्ट बहुमत प्राप्त गर्ने देखिन्छ। 110 सदस्य रहने 3 नम्बर प्रदेशमा प्रत्यक्षतर्फ प्राप्त सिट र समानुपातिकतर्फ प्राप्त मतको अनुपातका आधारमा गठबन्धनले सहजै सरकार बनाउन सक्ने देखिएको छ।
3 नम्बर प्रदेशका 13वटा जिल्लाबाट प्रत्यक्षतर्फ प्रदेशसभामा निर्वाचित 66 र समानुपातिकतर्फ 44 जना गरी 110 सदस्य रहनेछन्। केन्द्रीय राजधानी रहेको काठमाडौँ उपत्यकासहित चितवन, मकवानपुर, काभ्रे लगायतका जिल्ला रहेको 3 नम्बर प्रदेशको राजधानी कहाँ हुने भन्ने तय भएको छैन। काठमाडौँ, चितवन र हेटौँडा तथा बनेपालाई प्रदेश राजधानी बनाउने चर्चा चलेको छ। संविधानमा प्रादेशिक संसदले प्रदेशको नाम र राजधानी तय गर्ने व्यवस्था छ, तर दल र नेताहरूले राजधानी र प्रदेशको नामाकरणबारे छलफल समेत चलाएका छैनन्। प्रदेश संसद र सरकारका लागि आवश्यक भौतिक पूर्वाधार व्यवस्थापन गर्न पनि नयाँ सरकारले पहल गर्नुपर्नेछ। त्यसैगरी बढ्दो अव्यवस्थित सहरीकरण, बेरोजगारी, प्रदूषण र भूकम्प पछिको पुनर्निर्माण, खानेपानी लगायतका समस्या समाधान गर्न प्रदेश सरकारको पहिलो प्राथमिकता हुनेछ।
यो परिणामबाट चाहिँ प्रमाणित भएको छ। म सधैँभरि जनताको सेवकको रूपमा चाहिँ रहिरहने प्रण अझ मैले बढी चाहिँ मेरो चाहिँ त्यो खालको इच्छा शक्ति अझ बढी बढेको।
संविधान जारी भइसकेपछि देश नयाँ ढाँचामा अगाडि बढिरहेको छ र हाम्रो अगाडि अब सामाजिक परिवर्तन र आर्थिक समृद्धिको जिम्मेवारी छ, चुनौती पनि छ। हामी चुनौती पुरा गर्न तयार छौँ।
वाम गठबन्धनको स्पष्ट बहुमत देखिए पनि प्रतिपक्षलाई समेत विश्वासमा लिएर सरकारले जनअपेक्षा बमोजिम काम गर्नुपर्ने विज्ञको सुझाव छ।
यसले स्पष्ट बहुमत ल्यायो भनेर नमात्तिकन यसले चाहिँ प्रतिपक्षलाई पनि समेटेर विकासका पूर्वाधारहरू जस्तै शिक्षाका कुराहरूमा, स्वास्थ्यका कुराहरूमा, यातायातका कुराहरूमा, अन्य पूर्वाधारका विकासका कुराहरूमा चाहिँ लागि पर्नुपर्छ।
त्यसो त पहिचान र सामर्थ्यका आधारमा 3 नम्बर प्रदेश जति सम्पन्न छ त्यति नै विकट र चुनौती पनि। विकासका साथै स्थानीय स्तरमा रोजगारीका अवसर बढाउन प्रदेश सभाले पहल गर्नुपर्ने यस प्रदेशका जनताको अपेक्षा छ।
3 नम्बर प्रदेशमा खानेपानीका विषयहरू छन्, भौतिक पूर्वाधारका विषयहरू छन् र समग्र आर्थिक उपार्जनका कुराहरू छन्।
जनताहरूलाई सित्तैमा होइन तिरेर जनसहभागितामा विकास अगाडि बढाउनुपर्छ।
आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणले 3 नम्बर प्रदेश सम्पन्न छ। जनताको अपेक्षा र आवश्यकताका आधारमा काम गर्ने हो भने यो प्रदेश छिट्टै विकासमा फड्को मार्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ सन्तोष धिताल, काठमाडौँ।
प्रदेश नम्बर 7 मा पनि वाम गठबन्धनले सरकार बनाउने जनादेश पाएको छ। प्रत्यक्षतर्फका 32 मध्ये 25 सिट वाम गठबन्धनले जितेको छ। डडेलधुराबाट वरुण पनेरुको रिपोर्ट।
प्रदेशसभा निर्वाचनबाट प्रदेश नम्बर 4 मा वाम गठबन्धनको 2/3 बहुमत आएको छ। बहुमतसँगै वाम गठबन्धनको सरकार बन्ने निश्चित भएको छ। अब बन्ने प्रदेश सरकारले निर्वाचनमा बाचा गरेका कुरा पूरा गर्नुपर्ने मतदाताले बताएका छन्।
समग्र विकासको सन्दर्भमा कृषि तथा पर्यटनको विषयलाई चाहिँ प्रमुख प्राथमिकता दिनुपर्ने हुन्छ र यहाँका चाहिँ उनीहरूले चाहिँ त्यो चुनावको सन्दर्भमा चाहिँ गरेका बाचाहरूको लाई लिएर सडक, यातायात, शिक्षा, रोजगारका कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने हुन्छ।
नवनिर्वाचित प्रदेश सांसदले विकास निर्माणलाई प्राथमिकता दिने बताएका छन्।
जनतासँग मत माग्दाखेरि मैले प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ त्यो मैले सक्ने मात्रै प्रतिबद्धता जाहेर गरेको छ, त्यो पुरा गर्ने पनि प्रतिबद्धता म अहिले पनि तपाईँलाई जाहेर गर्नु।
कृषि, पर्यटन र जलविद्युतलाई प्राथमिकता दिएर प्रदेश सरकारले काम गर्न सके आर्थिक समृद्धिको विकास हुने विश्लेषकले सुझाव दिएका छन्।
जलस्रोतका क्षेत्रमा,
कृषिका क्षेत्रमा, पर्यटनका क्षेत्रमा धेरै सम्भावनाहरूको सपनाहरू उनीहरूले चाहिँ अहिले बाँडेका छन्, दिग्दर्शन दिएका छन्। ती सबै चिजको समुचित विकासको दिशामा चाहिँ यो प्रदेश सरकार चाहिँ लाग्नुपर्छ।
प्रदेश नम्बर 4 मा प्रत्यक्ष 36 र समानुपातिकमा 24 सिट गरी 60 सदस्यीय प्रदेश सांसदको चयन हुने संविधानले व्यवस्था गरेको छ। प्रत्यक्ष र समानुपातिकको कुल 60 सदस्यले प्रदेश सरकार निर्माण गर्नेछन्। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, प्रदेश नम्बर 4, तनहुँ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पछिल्लो मत परिणामहरू आउने क्रम जारी छ र यसैबीचमा अर्घखाँची, जहाँ एउटा मात्र निर्वाचन क्षेत्र प्रतिनिधि सभातर्फ रहेको छ, त्यहाँ माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी विजयी हुनुभएको छ। पछिल्लो जानकारी लियौँ हाम्रा संवाददाता रुद्रमणि भूषालसँग, उहाँ हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रुद्रजी, टोपबहादुर रायमाझी निर्वाचित हुनुभएको छ, मत संख्याहरूको बारेमा विस्तृतमा जानकारी गराउनुहोस् न।
यति बेला अर्घाखाँची जिल्लामा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले 50,837 मत ल्याएर उहाँले विजय हासिल गर्नुभएको छ। त्यसै गरी उहाँका प्रतिस्पर्धी प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका डाक्टर रामबहादुर विशीले 25,544 मत ल्याउनु भएको छ। यो मतान्तर हेर्दा 18,293 मत बढी ल्याएर टोपबहादुर रायमाझीले विजय हासिल गर्नुभएको हो।
विजयपछि उहाँले कस्तो प्रतिक्रिया दिनुभएको छ? उहाँले के प्रतिबद्धता अर्घखाँचीका आम मतदातालाई व्यक्त गर्नुभयो? केही प्रतिक्रिया लिनुभयो यहाँले?
मैले विजय हुँदा बित्तिकै उहाँसँग केही प्रतिक्रिया लिएको थिएँ। उहाँले चाहिँ अब जिल्लामा बेरोजगारी अन्त्य गर्ने र जिल्लामा देखिएका हरेक समस्यालाई समाधान गरेर अघि बढ्ने, जिल्लाका बाटोहरूलाई स्तर उन्नति गर्ने लगायतका कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्ने भन्नुभएको छ। आफैले उद्घाटन गरेको अर्घा विमानस्थललाई पनि चाहिँ अब तत्कालै मैले चाहिँ अगाडि बढाउने, अब चाहिँ हाम्रो नेतृत्वमा चाहिँ जुन सरकार चाहिँ बन्छ, नेकपा एमाले र माओवादी केन्द्र बीचकै संयुक्त रूपमा सरकार बन्छ, त्यसपछि यो समस्याको समाधान चाहिँ अगाडि बढाउने चाहिँ भनेर चाहिँ मलाई प्रतिक्रिया दिनुभएको थियो। निर्वाचन भइसकेपछि लगत्तै उहाँले संक्षिप्त प्रतिक्रिया दिनुभएको हो।
हस् रुद्रजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्घखाँचीबाट हाम्रा संवाददाता रुद्रमणि भूषाल। उहाँले दिएको जानकारी अनुसार माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी 50,837 मतका साथ निर्वाचित हुनुभएको छ। अर्घखाँचीमा एउटा मात्रै प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र रहेको छ, जहाँ टोपबहादुर रायमाझी निर्वाचित हुनुभएको छ।
अब बाँकी समाचार। संघीयता सहितको नयाँ संविधान कार्यान्वयनको लागि पहिलो पटक प्रदेश सरकार गठन हुँदैछ। प्रदेश सरकार कस्तो हुन्छ र कसरी काम गर्छ आम जनचासोको विषय छ। प्रदेश नम्बर 5 को राजधानीको टुङ्गो अझै लागेको छैन। विजयी प्रदेश सदस्यहरू कहाँबाट कसरी कामको सुरुवात गर्ने भन्ने छलफलमा जुटेका छन्।
रुकुम, रोल्पा, प्युठान, अर्घाखाँची, गुल्मी र पाल्पा 6वटा पहाडी जिल्ला तथा बाँके, बर्दिया, दाङ, कपिलवस्तु र नवलपरासी गरी 6वटै तराईका जिल्ला मिलेर प्रदेश नम्बर 5 बनेको छ। 26 निर्वाचन क्षेत्र रहेको प्रदेश नम्बर 5 मा प्रत्यक्षतर्फ 52 सभासद छनौट भएका छन्। समानुपातिकबाट थप 35 जना गरी 87 जना प्रदेशसभा सदस्य छनौट हुनेछन्। दाङ र बुटवल राजधानी राख्न तानातान भएकाले प्रदेश राजधानी कहाँ राख्ने भन्ने टुङ्गो यो प्रदेशमा अझै लागेको छैन।
प्रदेशको राजधानी तोक्ने, त्यसपछि सरकारको तर्फबाट राज्य प्रमुख तोकिन्छ। राज्य प्रमुखले प्रदेश सभा जुन निर्वाचित भएर आएका सदस्यहरू छन् उहाँहरूको बैठक बोलाएर त्यो बैठकबाट प्रदेश सभाको अध्यक्ष लगायत मुख्यमन्त्री तोक्ने र सरकार गठन हुने प्रक्रिया अगाडि बढ्छ।
गाउँ, जिल्ला र केन्द्रको मात्रै अभ्यास गरेका नागरिकले प्रदेश सरकारको अनुभव पहिलो पटक गर्दैछन्। सरकारसम्म सर्वसाधारणको पहुँच बढाउन गठन हुन लागेको प्रदेश सभा र सरकारले प्रदेशको राजधानी, नाम र स्रोत परिचालनमा दबावभन्दा पहुँच र आवश्यकता हेर्नुपर्ने विश्लेषकहरूको सुझाव छ।
उनीहरूले योजना बनाउनुपर्छ र जसको लागि रिसोर्सेसहरूको प्रयोग गर्ने र रिसोर्सहरूको खोजी गर्ने काम पहिलो काम गर्नुपर्छ। र हाम्रो सन्दर्भमा हेर्ने भने त अब शून्य बिन्दुबाट सुरु गर्नुपर्छ। 5 नम्बर प्रदेशको कुरा गर्दा नाम, ठाम र दाम।
संघीयताको कार्यान्वयन, स्थिर सरकार, दिगो विकास र समृद्धिको आशमा मतदान गरेका सर्वसाधारण अहिले आपसी खिचातानी र अशान्ति सधैँका लागि बिर्सेर जतिसक्दो छिटो रोजगारी र विकासको लहर चलाउन र परिवर्तनको अनुभूति दिलाउन आग्रह गरेका छन्।
विकास होस्, झगडा लडाइँ नहोस् और शान्ति होस्। और यो 2 महिना 3 महिना 5 महिनामा सरकार बदलिने प्रक्रिया नहोस्।
अब बन्ने प्रदेश सरकारले आम मतदाताले चाहे जस्तै दिगो शान्ति, विकास र समृद्धिका लागि भूमिका खेल्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, प्रदेश नम्बर 5 बुटवल।
मुलुककै दुर्गम र विकट 6 नम्बर प्रदेशमा वाम गठबन्धनले सरकार बनाउन स्पष्ट जनादेश पाएको छ। साधन स्रोत पर्याप्त भए पनि र विकासका दृष्टिले पछि परेको यो प्रदेशलाई समृद्धिको मार्गमा लैजाने काम अब बन्ने सरकारका लागि फलामको चिउरा समान बन्नेछ।
प्रदेश नम्बर 6 मा प्रत्यक्ष निर्वाचित 24 र समानुपातिक तर्फका 16 गरी 40 जना सदस्य रहनेछन्। नेपाली कांग्रेसका जीवन बहादुर साई बाहेक सबैमा वाम गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। जलस्रोत, पर्यटन र जडीबुटीको पर्याप्त सम्भावना बोकेको यो प्रदेश भौगोलिक विकटता र राज्यको प्राथमिकतामा नपरेका कारण पछि छ।
यसका पर्यटकीय क्षेत्रहरू थुप्रै सम्भावना छन्, जडीबुटीको यो धनी छ, पर्यटन क्षेत्रको यो धनी छ, सडकको हिसाबले हामीले चीनसँग जोड्ने सडकहरू ती नाकाहरू यही प्रदेशमा पर्ने भावनाले आर्थिक समस्या हुँदैन भन्ने हामीले बुझेका छौँ।
हाइड्रो पावरको कुरा छ, जडीबुटीहरूको कुराहरू छ, पर्यटनका कुराहरू छन्, अरू थुप्रै सम्भावनाहरू छ। त्यसकारण यसलाई अत्यधिक रूपमा हामीले उपयोग गरेर छोटै समयमा भोलि सातै प्रदेशको पनि नमुना प्रदेश बनाउन सकिन्छ।
वाम गठबन्धनले निर्वाचनमा गरेका प्रतिबद्धता र घोषणा बमोजिम अब बन्ने प्रदेश सरकारले काम गर्न सके यस क्षेत्रको मुहार फेरिने अपेक्षा स्थानीयको छ।
बाटोहरू बत्तीहरू जोडिया भए पनि अलिक सजिलो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। र अब उहाँहरूले भने जस्तै घोषणापत्रमा लेखिए जस्तै गरी पुरा गरिदिएको भए झनै राम्रो हुन्थ्यो।
जलस्रोत को उपयोग समुचित उपयोग गर्न सकियो भने यस क्षेत्रको चाहिँ प्रगति चाहिँ आर्थिक प्रगति चाहिँ हुन सक्छ। यस क्षेत्रका जनताहरूको आर्थिक जीवनस्तर राम्रो बन्न चाहिँ सक्छ। त्यो एउटा चाहिँ समृद्धिको एउटा पाटो हो।
जलस्रोतका लागि धनी यस प्रदेशमा पर्यटन, कृषि, पेट्रोलियम पदार्थ र जडीबुटीको सम्भावना उत्तिकै छ। नयाँ सरकारले स्थानीय आवश्यकता र प्राथमिकताका आधारमा काम गर्न सके यो प्रदेशले समृद्धितर्फको यात्रा तय गर्न सक्छ। कान्तिपुर समाचारका लागि कमल पन्त, सुर्खेत।
प्रदेश नम्बर 7 मा पनि वाम गठबन्धनले सरकार बनाउने जनादेश पाएको छ। प्रत्यक्षतर्फका 32 मध्ये 25 सिट वाम गठबन्धनले विजय हासिल गरेको छ। डडेलधुराबाट वरुण पनेरुको रिपोर्ट।
प्रदेश नम्बर 7 मा प्रत्यक्षतर्फका 32 सिट मध्ये अधिकांशमा विजय हासिल गरेसँगै वाम गठबन्धनले सरकार गठनका लागि गृहकार्य थालेको छ।
यो प्रदेशको नाम के हुने, नामाकरण गर्ने र यो प्रदेशको राजधानी कहाँ राख्ने, कुन ठाउँमा राख्ने, कुन स्थानमा राख्ने भन्ने कुरा निर्णय गर्ने त्यो प्रदेशको पहिलो बैठकबाट भन्ने संविधानले नै व्यवस्था गरेको छ।
प्राकृतिक सम्पदाको धनी भए तापनि राजधानी र प्रदेशको नामाकरण गर्ने काम चुनौती हुन सक्ने बुद्धिजीवीहरू बताउँछन्। प्रदेश राजधानी तोक्ने विषयमा विगतमा पटक पटक विवाद हुँदै आइरहेको छ।
चुनौती भनेको यो प्रदेशको नामाकरण र राजधानीको विषय हुन सक्छ र त्यो विषयलाई सही किसिमबाट निर्णय गरेर अनि आगामी एउटा रणनीतिक योजना सहित तयार पारेर विकासको सम्भाव्यता बोकेको यो क्षेत्रका नीतिगत कुराहरूमा स्पष्ट दिशाबोध हुन सक्यो भने यहाँको अब नव गठन हुन गइरहेको सरकारले सफलता हासिल गर्न सक्छ।
सरकार निर्माणसँगै विकासका मुद्दाले प्राथमिकता पाउनुपर्ने स्थानीयको चासो छ। समृद्ध प्रदेश बनाउने नारासहित निर्वाचनमा होमिएका वाम गठबन्धनका नेताहरूलाई विकास निर्माणका मुद्दा पहिलो प्राथमिकता राख्न स्थानीयहरूको आग्रह छ।
प्रदेश संसदज्यूहरूले यस क्षेत्रका प्राकृतिक स्रोत साधनको सदुपयोग गरेर यस क्षेत्रको विकास निर्माण गर्नका लागि लाग्नुपर्ने अवस्था रहेको छ।
प्रदेश सरकार निर्माणसँगै प्राकृतिक स्रोत साधनले धनी 7 नम्बर प्रदेशलाई समृद्ध बनाउन दलीय सहमति र नयाँ सरकारको दृढ इच्छा शक्ति आवश्यक छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
अब जनताको आवाज हामीले आज मकवानपुर, पाल्पा र बाँकेका बासिन्दालाई सोधेका छौँ, वाम गठबन्धनलाई के सुझाव दिनुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
वाम गठबन्धनले जनताको घरमा गएर त्यहाँका समस्याहरू के छन्, जसरी सोचेर भोट पाएका छन् त्यसरी नै त्यहाँका समस्याहरू समाधान गर्नुपर्छ।
यसरी जिताइदिएको छ वामखण्डलाई चाहिँ, वाम गठबन्धनलाई चाहिँ माया गरेर चाहिँ दिएको छ। त्यसको चाहिँ मेनिफेस्टोमा लेखेको अक्षरशः पालना गर्नु पर्यो र उहाँहरूका इच्छा, जनताका इच्छा र आकांक्षालाई परिपूर्ति गर्ने काम गर्नुपर्छ।
जनताका समस्याहरूलाई सम्बोधन गरेर मात्रै यसले आफ्नो सफलता चुम्न सक्छ।
5 वर्षमा स्थिर सरकार बनाएर देशलाई चाहिँ एउटा समृद्ध नेपाल बनाउने चाहिँ हाम्रो इच्छा हो। त्यही अनुसार चाहिँ जनताको अभिमतलाई उनीहरूले चाहिँ पालना गर्नुपर्छ।
जनताले जुन हिसाबले
बहुमत दिएर पठाएका छन्, त्यो अनुसार काम गर्नु र जनतालाई प्रभाव पारेर फेरि अगाडि पनि वाम गठबन्धनलाई अगाडि बढाउने प्रक्रिया लगाउनु भन्ने मेरो आकांक्षा हो।
दैनिक 1500 जसो युवाहरू आज नेपालबाट वैदेशिन बाध्य भएका छन्। ती युवाहरूलाई देशमै राखेर एउटा नयाँ परिवर्तन गर्ने जमर्को गर्नुपर्छ।
महिलाहरू जुन चाहिँ शिक्षाको कमीले गर्दा खाडी मुलुकमा गएर आफ्नो चाहिँ पसिना सँगसँगै आफ्नो तन पनि गुमाउनु परेको छ, त्यो चाहिँ अन्त गर्न सकोस्।
उद्योगीहरूलाई नेपालमै बसेर सजिलोसँग काम गर्ने वातावरण बनाइदिनु पर्यो। सानातिना कृषक र सानातिना उद्योग धन्दा चलाएका उद्योगीहरूलाई गाउँमै बसेर पनि उद्योग धन्दा चलाउन सकिन्छ भन्ने कुरा अनुभूति दिनु पर्यो।
सबैलाई समेटेर सबैको चाहिँ साथ हात लिएर अगाडि बढोस्।
देशमा भएको चाहिँ भ्रष्टाचारी जुन चाहिँ अघि यस्ता किसिमको चाहिँ कुरो चाहिँ अन्त्य गर्नुपर्छ।
चुनावमा उहाँले जे प्रतिबद्धता बोल्नु भएको थियो उहाँ त्यो कुरा उहाँले नचुकाउन् र उहाँले त्यो कुरा गर्न सकुन्।
समृद्धिको लागि, रूपान्तरणको लागि पहल कदमी अगाडि बढाउन सकोस्।
अहिलेसम्म जति सरकार आयो कसैले केही गर्न सकेको थिएन, अहिले वाम गठनको सरकार आएछ, केही गर्ला जस्तो लाग्छ।
आर्थिक विकास, सामाजिक रूपान्तरण र समृद्धिको यात्रामा सफलता प्राप्त गरून्, नत्र आगामी 5 वर्षपछि अहिले अरू पार्टीले भोगेको साइजको नतिजा भोग्नुपर्ने कुरालाई अहिले नै अङ्गीकार गर्न सकुन्।
निर्वाचनपछि बजार खुलेको आज दोस्रो दिन पनि शेयर बजारले निरन्तर ओह्रालो पछ्याएको छ। आज भएको कारोबारमा शेयर बजार परिसूचक नेप्से 2.74 अङ्कले झरेर 1527.75मा आइपुगेको छ। आजको कारोबारमा सबैभन्दा धेरै बीमा समूहको कारोबार ओह्रालो लाग्यो। उत्पादन र अन्य समूह झिनो अङ्कले उकालो लागेका छन्। लगानीकर्ताहरूले सामान्यतया सानो अङ्कले बजार उकालो ओह्रालो लागिरहने भए पनि नयाँ सरकार गठनपछि बजार उकालो लाग्ने अपेक्षा लिएको प्रतिक्रिया दिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। जेरुसलमलाई इजरायलको राजधानी बनाउन सहयोगको अपेक्षासहित इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु ब्रसेल्स पुग्नु भएको छ। इजरायलका प्रधानमन्त्री 20 वर्षको अन्तरालमा पहिलो पटक ब्रसेल्स भ्रमण गर्नुभएको हो। ब्रसेल्समा युरोपियन युनियनसँगको संयुक्त कार्यक्रममा प्रधानमन्त्री नेतान्याहुले जेरुसलमलाई इजरायलको राजधानी मान्ने अमेरिकी निर्णयलाई युरोपेली राष्ट्रहरूले पनि स्वीकार गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। प्रधानमन्त्री नेतान्याहुले युरोपेली राष्ट्रहरूले पनि जेरुसलममा आफ्ना दूतावास स्थानान्तरण गर्ने विश्वास व्यक्त गर्नुभयो। तर युरोपियन युनियनकी विदेश विभाग प्रमुख फेडरिका मोगेरिनीले यस सम्बन्धमा ईयूको धारणा परिवर्तन नभएको स्पष्ट पार्नुभयो। उहाँले जेरुसलमको बारेमा अन्तर्राष्ट्रिय सहमतिलाई ईयूले मान्यता दिने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले जेरुसलमलाई इजरायलको राजधानीको मान्यता दिएको छैन।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा चुनावी परिणाम, स्थिर सरकारको आवश्यकता लगायतका विषयले बढी चर्चा पाए। नेपालमा राजनीतिक संस्कार बस्दै गएको भन्दै सूचना घिमिरे ट्विट गर्नुहुन्छ, जसको हारजित भए पनि यसपालिको चुनावमा धाँधली भयो भनेर सुन्नु परेन, यति भए नि हाम्रो दलहरूले प्रगति गरेछन्। अब देशमा स्थिर सरकार हुनुपर्ने बताउँदै सूर्य राई किराँती ट्विट गर्नुहुन्छ, नेपाली राजनीतिका नेताहरूले लोकतन्त्रको यो मूल्य मान्यतालाई कदर गरोस्। अब कम्तीमा 5 वर्षसम्म लगातार एउटा स्थिर सरकारले देशमा शासन गरोस्। कामचलाउ सरकारले राजनीतिक नियुक्ति गरेकोमा असन्तुष्टि जनाउँदै शशाङ्क पोखरेल फेसबुकमा लेख्नुहुन्छ, जाँदा जाँदै सरकारले राजनीतिक नियुक्ति नगरेको भए हुन्थ्यो कि, यसरी नै हो साख घुम्ने, बुझे हुने। देशले अब विकासको गति लिनुपर्ने बताउँदै प्रजल प्रधानको ट्विट छ, अब हरेक प्रदेशमा कम्तीमा एक विश्वविद्यालय, आधुनिक सरकारी हस्पिटल, अनुसन्धान केन्द्र, सरकारी मेडिकल तथा इन्जिनियरिङ कलेज, प्रदेश अनुकूल औद्योगिक क्षेत्र होस् अनि यी संरचनाहरू प्रदेशमा छरियोस्। र अन्त्यमा सौगात शाक्यले मनास्लु हिमालको सुन्दर तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
एससी अन्डर 16 इस्टर्न रिजन प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले घरेलु टोली थाइल्यान्डमाथि 133 रनको शानदार जित हात पारेको छ। बैंकक स्थित ट्रेड थाई क्रिकेट ग्राउन्डमा टस जितेर ब्याटिङ गरेको नेपालले 34 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 179 रन बनाएको थियो। नेपालको पारीमा तीर्थराज जोशीले सर्वाधिक 39 र सुनिल भण्डारीले 23 रनको योगदान दिए। कुशल मल्लले 14, राजन मगरले 17, रेत गौतमले 16 र प्रतीश जीसीले 12 रन बनाएका थिए। बलिङतर्फ थाइल्यान्डका कोकियत चतवङले 3 विकेट लिए। जवाफमा 180 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 19 ओभर 3 बलमा अल आउट हुँदै मात्र 46 रनमा समेटियो। थाइल्यान्डको पारीलाई ध्वस्त पार्ने क्रममा नेपालका नारायण जोशीले 5 विकेट लिए। 7 ओभर बल फालेका नारायणले मात्र 17 रन खर्चिएका थिए। नेपालले अब भोलि हङकङसँग प्रतिस्पर्धा गर्नेछ। आजबाट प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। समूह एमा नेपाल, हङकङ र थाइल्यान्ड सँगै म्यानमार रहेको छ। समूह बीमा भुटान, चीन, मलेसिया र सिङ्गापुर रहेका छन्।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।